नेपाल सानो नगरपालिका भक्तपुर नगरपालिका 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू पुनर्निर्माण सँगसँगै नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई मार्गनिर्देशनको रूपमा लिएर भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण गरी खेलकुदलाई पनि प्राथमिकता राख्दै आएको छ र त्यही सम्पदाहरू पुनर्निर्माणपछि लुप्त रहेका सम्पदा भाजुपोखरी र रानीपोखरी पनि पुनर्निर्माण भइसकेको छ र भक्तपुर नगरपालिकाले गर्दै आएका जुन असल अभ्यासहरू छन् ती असल अभ्यासहरूलाई देखाउनको लागि भक्तपुर नगरपालिकाले यही मङ्सिरको 28, 29, 30 र पुसको 1 र 2 गते भक्तपुर महोत्सवको आयोजना गरेको छ र मूर्त र अमूर्त सम्पदाहरूमा उदाहरणीय र नवीन काम भएको विश्व प्रसिद्ध पाँचतले मन्दिर, भैरवनाथ मन्दिर र बटशाला मन्दिर पुनर्निर्माण सम्पन्न भइसकेको छ भने विभिन्न सम्पदाहरू लुप्त रहेका सम्पदाहरू पुनर्निर्माण गर्ने क्रम पनि जारी नै छ। त्यस कारणले गर्दाखेरि भक्तपुर नगरपालिकाले हरेक गतिविधिहरू जन्मेदेखि मृत्युसम्म आवश्यक जुन आधारभूत आवश्यकताहरू छन् ती आधारभूत आवश्यकता पुरा गर्दै अहिले नगरपालिकाले हरेक गतिविधिमा जनसहभागिता गराउँदै यसरी आइराखेको देखाउनको लागि पनि भक्तपुर महोत्सव आवश्यक छ भन्ने कुरा अहिले भक्तपुर नगरपालिकाले त्यो अनुसार भक्तपुर महोत्सव अगाडि बढाउँदैछ। भक्तपुर नगरपालिकाले कला, संस्कृति र सँगसँगै खेलकुदलाई उत्तिकै जोड दिँदै आइरहेको छ र प्रत्येक युवाहरूलाई, विद्यार्थीहरूलाई कुनै न कुनै खेलमा सहभागी गराउने र सक्षम बनाउने गतिविधिलाई पनि अगाडि बढाउँदै लगेको छ र साथसाथै नागरिकहरूको शारीरिक रूपमा तन्दुरुस्त राख्नको लागि पनि वडा वडामा यसरी विभिन्न खेलको गतिविधिहरू गर्दै अगाडि बढाउँदैछ र नगरपालिकाले यसरी 6वटा खेल नियमित रूपमा यस खेल पनि प्रशिक्षण गराउँदै आएको छ। र साथै भक्तपुर महोत्सवकै सन्दर्भमा भन्नुपर्दाखेरि युवा तथा खेलकुद समितिलाई स्वयंसेवक परिचालन र साथै खेलकुद प्रतियोगिता अथवा प्रदर्शनी खेलको जिम्मेवारी दिएको छ र यो प्रदर्शनी खेलको जिम्मेवारी दिएसँगै यहाँका विभिन्न खेलसँग सम्बन्धित टिम, क्लब, जिल्ला सङ्घ र प्रशिक्षक लगायत विभिन्न खेलसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ र त्यही अनुसार 28 गते, 29 गते, 30 गते र 1 गतेसम्म हामीले खेलकुद प्रदर्शनी खेल पनि गर्नेछौँ र परम्परागत खेलकुद प्रतियोगिताहरू पनि हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ। र साथै जुन प्रदर्शनी खेल अन्तर्गत जुन भलिबल खेलमा सेटिङ बल अथवा सेटिङ भलिबल खेलको प्रदर्शन गर्नेछ र यो नेपालमा पहिलो खेल हुनेछ र साथसाथै यसको लागि हामीले यहाँ अपाङ्ग भएका व्यक्तिहरूलाई पनि र साथसाथै नगरका विभिन्न खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि हामीले सरसल्लाह गरेर यो सेटिङ बल भलिबल खेल प्रदर्शनी खेलको रूपमा हामीले 1 गते राखेका छौँ र सम्पूर्ण खेलप्रेमीहरू भक्तपुर महोत्सवकै क्रममा शहीद स्मृति खेल मैदानमा सेटिङ भलिबल खेल प्रदर्शनी खेल हेर्न आउनको लागि म अनुरोध गर्दछु। र साथसाथै जुन यो भक्तपुर महोत्सव तौमडीमा भेला भई यता हामीले छोटो दूरीमा क्वाछे हुँदै हामीले दरबार स्क्वायरमा गएर नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूबाट उद्घाटन हुने भक्तपुर महोत्सवमा पनि सम्पूर्णलाई सहभागिताको लागि अनुरोध गर्दछु। विशेष गरी भक्तपुर नगरभन्दा बाहिरका विभिन्न जिल्लाका साथीहरू, खेलाडी, खेलप्रेमी लगायत विभिन्न खेलसँग सम्बन्धित व्यक्तित्वहरू पनि भक्तपुर महोत्सवको समयमा भक्तपुरमा हुने हरेक कला, संस्कृति र खेलकुद प्रदर्शनी खेलमा पनि तपाईहरूले हेरेर सकारात्मक सुझावहरू हामीलाई दिनुहुनेछ र सुधार गर्नुपर्ने पक्षमा पनि तपाईहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि भक्तपुर महोत्सवको अवसरमा सम्पूर्ण नगरवासी मात्र नभइकन देशभरिका विभिन्न व्यक्तित्वहरू पनि अहिले जुन सबैको मनमनमा भक्तपुर महोत्सव, सबैको मुखमा नै अहिले भक्तपुर महोत्सव र घर घरमा भक्तपुर महोत्सव, खेलाडीहरूकोमा भक्तपुर महोत्सव भइराखेको कारणले गर्दाखेरि भक्तपुर महोत्सव सम्पूर्णले अवलोकन गर्नुहुन सादर अनुरोध गर्दछु।